यो हो धरहरा। अहिले चाहिँ म यहाँ धरहराभन्दा अगाडिपट्टि छु। अब यो भित्र छिर्नुपर्ने हुन्छ। धरहरा चढ्नको लागि चाहिँ कताबाट टिकट काट्नुपर्छ त्यो चाहिँ मलाई थाहा भएन। मलाई लागिरहेछ कि धरहरा टिकट काट्ने ठाउँ चाहिँ यही साइडमा छ। ए यतिकै छिर्न दिन्छ क्या हो? अब टिकट कताबाट काट्ने हो त्यो चाहिँ थाहा भएन। जस टिकट काट्नको लागि म चाहिँ यहाँ गइरहेको छु। टिकट चाहिँ कता काट्ने रहेछ? ए आम्मा, हेलो सर, टिकट चाहिँ कता काट्ने हो? अगाडि? ए टिकट काट्ने ठाउँ चाहिँ यो भित्र छैन रहेछ, ऊ बाहिर पछि नै रहेछ। जे होस् यहाँसम्म चाहिँ यतिकै छिर्न मिल्ने रहेछ। मलाई लाग्छ काट्नेको भिड यहाँ यति धेरै रहेछ कि देख्न सक्नुहुन्छ, लाइन बस्नुपर्ने रहेछ टिकट काट्नलाई चाहिँ। यो टिकट काटिसक्दा त पुरै भरे बेलुका नै होला जस्तो छ, अनि लाइन बसेर त काम छैन जस्तो लाग्छ मलाई चाहिँ। यहाँ यी देख्न सक्नुहुन्छ टिकट काट्नेको भिडभाड, अब कता बस्ने हो थाहा छैन। जस पहिला फर्स्ट चाहिँ माथि चढ्नुपर्ने हुन्छ, अनि फेरि मुनि आएर चाहिँ मुनि घुम्नुपर्ने हुन्छ, किनकि टाइम चाहिँ हामीसँग अलिक टाइम छैन नि त। अहिले फेरि फ्याट्ट बन्द भयो भने चाहिँ फेरि घुम्न पाउँदैन। गेट यो चाहिँ गेट, हामी गेटभित्र छिर्छौँ। अब वेट गर्नुपर्ने रहेछ किनकि मान्छेहरू धेरै भएपछि त वेटिङ भइहाल्छ नि होइन। देख्न सक्नुहुन्छ यस्तो ठुलो छ धरहरा। भित्र आइसकेपछि चाहिँ यहाँ एउटा चाहिँ हिँड्ने बाटो रहेछ, यतापट्टि साइड लिफ्टको बाटो, यतापट्टि साइड लिफ्टको बाटो। तपाईँ जुन बाटो जाँदा पनि सक्नुहुन्छ। म चाहिँ हिँडेर जाँदिनँ, म चाहिँ लिफ्टबाट जानेवाला छु। सो यहाँ लिफ्टको लाइन पनि यस्तो ठुलो छ नि, कति धेरैजना छ। अघि उता पनि लाइन बस्यो, यता पनि लाइन बस्यो। मलाई लागिरहेको छ यो साइडबाट चाहिँ अलिकति छिटो हुन्छ कि, यति धेरै मान्छे पालो त 2 घन्टापछि आउला जस्तो छ।
निकालिदिन्छु र अनि
आमा अहिले चाहिँ टपमा लु धरहरा आइपुग्यो त, 20 तला माथि रहेछ धरहरा चाहिँ। आम्बो के हो खतरा देख्ने रहेछ त हौ। ओ my God, कति धेरै मान्छे धरहरा माथि त। आमो सबजना भिडियो खिच्ने फोटो खिच्ने भन्दा छैन यहाँ। यो माथि त मान्छे यति धेरै छ नि, 200-300 जना छ। यामा ओ भ्यू गाइस, भ्यू भ्यू। यामा खतरा बबाल। शनिबारको दिन त मान्छे त कति हो कति हो। आमा यो व्हाइट गुम्बामा पनि यति थिएन होला, यहाँ त यति धेरै छ नि। यो भुइँ नै भत्किला जस्तो चाहिँ लागिरहेको छ यहाँ मान्छे बढी भएर ओभरलोड भयो भने त भुइँ भत्किहाल्छ नि। यहाँ आउने रहेछ खतरा हावा आउने रहेछ यहाँ चाहिँ।
चलो चलो एमएमए पीछा आदमी है।
मान्छे त कति हो कति हो, सबको हातमा फोनै फोन छ त, के हो यस्तो? आज धरहराको भिडियो, आज धरहराको भिडियो सबको टिकटकको पोस्टमा हुने भयो। धरहराको भिडियो सबैजनाको टिकटकमा, टिकटक भरि नै भयो आज चाहिँ।
रेडी। यता साइड हेर्नु त, यता साइड हेर्नु न।
सरी आमा, हेर्ने भन्दा बढी यहाँ भिडियो खिच्ने मात्रै छ, टिकटक भिडियो विभिन्न। यहाँ आउँदाखेरि त लिफ्टबाट आयो होइन, अब जाँदा बेला त हिँडेर जानु पऱ्यो। आउने मान्छेहरूको भिड, हिँड्ने मान्छेहरूको भिड, अनि आउने मान्छेहरूको भिड। लिफ्टमा चढ्न नि गाह्रो अनि प्लस हिँड्न पनि गाह्रो। यहाँ छ प्वाल, फाइनली प्वालबाट चाहिँ राम्रो देखिनेछ। ओ my God, धरहराको अन्दर छु अभी हम, धरहराको अन्दर छु। देख्न सक्नुहुन्छ माथि छ धरहरा। ओ my God, मेरो क्यामेरा खस्यो भने बर्बाद हुन्छ। देख्न सक्नुहुन्छ यो हो धरहरा। आमा यस्तो बबाल ठाउँ कि, यस्तो बबाल ठाउँ कि, कुहु कुहु। आमा टुँडिखेलमा कति धेरै मान्छेहरू यहाँबाट चाहिँ नदेखिने रहेछ, तर टुँडिखेलमा कति धेरै मान्छेहरू छ क्या, देख्न सक्नुहुन्छ। यो चाहिँ हिँडेर आउँदाखेरि हिँडेर आउँदाखेरि चाहिँ यसरी हेर्न पाइन्छ है गाइजहरू, सबैजना हिँडेर नै आउनु होला। अनि जाने बेला त लिफ्टमा जानु होला, झर्ने बेला चाहिँ हिँडेर जानु होला, मजा आउँछ हेर्नको लागि यसरी। ओ सिन सिन। ओके गाइज, फेरि तल झर्नुपर्ने हुन्छ। पूर्वपट्टि एउटा प्वाल, पश्चिमपट्टि एउटा प्वाल, उत्तरपट्टि एउटा प्वाल रहेछ। म प्वाल देखाउँछु है। आम्मामा, यस्तो बबाल देखिने रहेछ यहाँबाट, देख्न सक्नुहुन्छ यो चन्द्रगिरी व्हाइट गुम्बा साइड। यो चाहिँ अरे क्या शीतल हावा आउने रहेछ, सिटी टिटी हावा, चन्द्रगिरीको हावा आएको हुनुपर्छ पक्कै पनि। यो चाहिँ धरहरा भित्र, यो चाहिँ धरहरा बाहिर। आम्मा, एकचोटि होइन एकचोटि चाहिँ धरहरा अवश्य पनि चढ्नु होला भन्न चाहन्छु। अब फेरि तल जानुपर्ने हुन्छ। कति भिडभाड छ यहाँ, म देखाउँछु तपाईँलाई। हेर्नु त आम्मा, बेलुका हुँदा पनि कति भिडभाड छ यहाँ। कति धेरै हाँसेको मान्छेहरू कति धेरै लिफ्टको लागि लाइन बसिरहेछ। हिँडेर गएको भए अघि नै पुगिसक्थ्यो। देख्न सक्नुहुन्छ। मैले चाहिँ माथि टुप्पोमा गएर त्यता धरहरा हेरेँ होइन। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो हो पुरानो धरहरा। यो चाहिँ यो त चढ्न पाएन, जस केपी शर्मा ओलीले बनाएको टावर चाहिँ चढ्यो, यो पुरानो चाहिँ चढ्न पाएन।
बाबु।
आज शनिबार भएको हुनाले मान्छेहरू चाहिँ निकै नै आएको छ होइन, निकै मान्छेहरूले घुमिरहेछ धरहरा चाहिँ। जस रमाइलो त रमाइलो नै रहेछ, अति नै बबाल नै पुरानो धरहरा। अब पुरानो धरहराको त नाम मात्र सुनिने भयो होइन, हामी त चढ्न नि पाएन। अब चढ्छु भन्दा भन्दै चढ्न पाएन। त्यही हो, यहीँबाट हेर्नु होला है, यस्तो छ धरहरा। माथिबाट चढ्दाखेरि कस्तो देखिने रहेछ भनेर त तपाईँले पनि देख्नु नै भइहाल्यो होइन। अनि सो अब यहाँ मुनि के छ, मुनि त यस्तै छ, पुरानो धरहरा छ। यो पुरानो धरहरा घुम्नु होला। अझै पनि म यहाँ के छ भने उतातिर चाहिँ एउटा पार्कहरू पनि छ, त्यो पार्कहरू देखाउँछु। यो साइडमा छ क्या त्यो पार्कहरू चाहिँ यता साइडमा छ, जस कन्स्ट्रक्सन पनि चलिरहेछ। यो साइडमा पार्कहरू पनि छ, त्यो पार्क देखाउँछु। अनि त्यसपछि अलिकति उतापट्टि चाहिँ एकदम पोखरीहरू पानी फुर्र भएको चन्द्रगिरीमा जस्तो त्यो पनि छ, त्यो पनि देखाउँछु। सो पहिला फर्स्ट त पार्कमा जानुपर्ने हुन्छ, पार्कमा जाउँ। सो बेलुकाको टाइम भएको हुनाले अलिकति चिसो हावा मजा नै भइरहेछ। यहाँ रहेछ क्या एउटा पोखरी जस्तो टाइपको, यो पोखरीमा यसो हेरिदिउँ न के रहेछ। ए देख्न सक्नुहुन्छ यस्तो पोखरी, यो चाहिँ अब उहिले उहिलेको पोखरीहरू क्या। ए सुनधारा, सुनधारा त होइन नि है त्यो, त्यहाँ चाहिँ अलि सुन कलरको रहेछ, तर त्यो सुन कलर मात्रै रहेछ, सुनधारा त पक्कै पनि होइन होला। जस यहाँ आउनको लागि चाहिँ टिकट कति रुपियाँ छ भनेदेखि चाहिँ मात्र 200 रुपियाँ। 200 रुपियाँमा चाहिँ तपाईँ तल पनि घुम्न सक्नुहुन्छ अनि माथि धरहराको टुप्पो पनि चढ्न सक्नुहुन्छ, डेटिङ पनि आउन सक्नुहुन्छ यहाँ। यो यता देख्न सक्नुहुन्छ, यो चाहिँ सिसाको केही बनाएको होला आकर्षकको लागि, मलाई लागिरहेछ होइन, यो चाहिँ आकर्षकको लागि बनाएको हुनुपर्छ। यहाँ रुखहरू पनि छ, यस्तो बबाली क्या मजाको रुख, तर यो फुल फुलेको भए यस्तो बबालै देख्यो यो रुखको पनि, फुल नफुलिएर चाहिँ अलिकति देखेन। अनि यो साइडको सबभन्दा राम्रो आकर्षक चाहिँ यहाँ छ क्या। यो साइडमा त्यो के छ भने यो साइडमा चाहिँ पुरै त्यो बुट्टा क्या, काठको बुट्टाहरू छ क्या। म त्यहाँ पनि जान्छु, त्योभन्दा पहिला फर्स्ट चाहिँ म यो साइडमा जान्छु। यहाँ चाहिँ बढी जस्तो चाहिँ कस्तो मान्छेहरू आइरहेछ भने अङ्कल आन्टीहरू होइन, सानो सानो नानीहरू बच्चाहरू ठुलो मान्छेहरू सबैजना घुम्न आइरहेछ। म जान सक्छु? सरी। अब क्या चिसो फुर्र त्यो हावा सँगसँगै त्यो पानीको थोपा थोपाहरू पनि आउने रहेछ यता। एक राउन्ड हेर्नुहोस् है भाइ, सानो सानो नानीहरू कस्तो मजाले खेलिरहेछ यहाँ। हेर्नु त कति रमाइलो छ। सबैजना घुम्न आउनु होला धरहरा चाहिँ, यस्तो बबाल रमाइलो छ यहाँ चाहिँ।
यो साइडको भ्यू चाहिँ एकदम बबालै छ होइन। अनि यो साइडमा पार्कहरू पनि राम्रो नै छ। अनि म चाहिँ यहाँ अहिले यो जुन यो बिचमा छु क्या, सबभन्दा मेन धरहराको आकर्षक केन्द्र भनेको चाहिँ पार्कमा चाहिँ यो हो क्या। यो देख्न सक्नुहुन्छ यस्तो बबाल छ नि, यो त एकदम खतरनाक छ। सो एकचोटि यो चाहिँ पुरै घुम्नुपर्ने हुन्छ। यस्तो बुट्टाहरू पनि छ, यतातिर पनि बबालै छ। अनि यो बिचमा चाहिँ पुरै पोखरी छ क्या। यो पोखरीले झन् मान्छेहरू फोटो खिच्ने, भिडियो बनाउने एकदम आकर्षक बनाइरहेको छ। प्लस यहाँको यो बुट्टाको डिजाइन मात्रै हेर्नु, डिजाइन यस्तो बबाल छ नि, कुरा नगर्नुहुन्छ बबालै रहेछ क्या। यो धरहराभित्र पनि चढ्ने मात्रै नभएर चढ्ने प्लस यहाँ मुनिको पार्कहरू पनि एकदम खतरनाक रहेछ। अनि सो अब चाहिँ यो साइड यता साइड गएर चाहिँ म देखाउँछु, प्लस अझै कस्तो छ यो भित्रको सिनहरू होइन। सो लागिहालौँ, यस राम्रो नै छ होइन। यहाँको बुट्टा देख्न सक्नुहुन्छ, यो बुट्टा कस्तो गोप्रोमा त कङ्ग्रङ्ग देखिँदैछ। यो बुट्टा एकदम बबाल छ होइन। त्यो माथितिर यो सिलिङ चाहिँ खत्रै बनाएको छ क्या, सिलिङ चाहिँ। ओ मान्छेहरूले टिकटक बनाउने, भिडियो बनाउने खतरा नै हुन्छ। जस मान्छेहरूको लागि त बबालै भइहाल्छ नि, टिकटकको लागि त भरे भरे कतिवटा भिडियो जाने हो त्यो चाहिँ थाहा भएन। अँ भाइले खतरा गरिरहेको रहेछ, डम्बल उचालिरह। यो यसको पनि सुविधा रहेछ। च्यानलको नाम मिस्टर राज के अरे? ल भाइले यो साइडमा हो क्या सबभन्दा खतरा नाच देख्न सक्नुहुन्छ, यहाँ खिच्छ क्या सबभन्दा बढी फोटो चाहिँ। अनि यो साइड चाहिँ यस्तो बबाल छ है, देख्न सक्नुहुन्छ, यस्तो खतरा नै छ। अनि यो काठको डिजाइन चाहिँ बबालले बनाएको रहेछ यहाँको यो पिल्लरहरू है। आए गाइस धरहराको मेन पोइन्ट, यो चाहिँ धरहराको मेन पोइन्ट। पछाडि चाहिँ धरहरा, अगाडि चाहिँ अछु कति चिसो। आजको लागि यति नै, नेक्स्ट भिडियोमा हामी फेरि भेटौँला भन्दै म चाहिँ यहाँबाट आज बिदा भएको। सब्सक्राइब गरेको छैन भने प्लिज सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला।